Welcome to Smart GK. Smart जीकेमा तपाईहरूलाई स्वागत छ। प्लास्टिकको प्रयोगमा ल्याउँ कमी, वातावरण बचाउनमा लागौँ हामी। Reduce, reuse and recycle plastic. आज 2075 साल वैशाख महिना 5 गते पहिलो बुधबार, 2075 सालको पहिलो बुधबारको गोरखापत्रको ज्ञान सागरको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। पहिलो प्रश्न रहेको छ, वैदेशिक रोजगारीका क्रममा जेलमा परेर कानुनी उपचार नपाएका नेपालीको कानुनी प्रतिरक्षा सम्बन्धमा के व्यवस्था रहेको छ? नेपाल सरकारले प्रतिरक्षा गर्ने। श्रम तथा रोजगार मन्त्रालयमा 2075 वैशाख 3 मा आयोजित पत्रकार सम्मेलनमा श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीका लागि गएका र विभिन्न कारणले जेल परेका नेपाली श्रमिकको मुद्दा सरकारले नै लडिदिने बताएका छन्। गन्तव्य मुलुकमा नेपाली कामदार रोजगारदाता कम्पनीबाट शोषण र अन्यायमा परेको अवस्थामा त्यही देशको नागरिक, भाषा संस्कृति बुझेको नागरिकलाई नेपाली नियोगको माध्यमबाट नियुक्ति गरीबाट सहयोग लिने निर्णय गरिएको छ। 2 नम्बर प्रश्नमा रहेको छ, बंगालको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा नेपाल र भारतबीच कहिले सम्झौता भएको हो? विक्रम सम्वत 2074 साल चैत्र महिना 24 गते। नेपाल र भारतका प्रधानमन्त्रीबीच भएको वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समुद्रसँग सिधै जोडिने भएकोले नेपाल अब भूपरिवेष्टित राष्ट्र नरहेको बताएका छन्। नेपालको कुन ठाउँमा सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिने भएको छ? दैलेखको दुल्लुमा। नेपाली भाषाको पुरानो शिलालेख, विभिन्न मन्दिर, पार्टी पौवा जस्ता मूर्ति सम्पदा एवं देउडा, धमारी, कारको जस्ता अमृत सांस्कृतिक सम्पदाका साथै 22 24 राज्यका बेला दुल्लु राज्यका रूपमा रहेको सो क्षेत्र ऐतिहासिक महत्त्वलाई संरक्षण र प्रचार प्रसार गरी पर्यटन विकासमा टेवा पुर्याउन सङ्ग्रहालय स्थापना गर्न लागि छ। प्रश्न नम्बर 4 मा रहेको छ, एसियाली विकास ब्याङ्कद्वारा सन् 2018 अप्रिल 11 मा सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक 2018 अनुसार यो वर्ष आर्थिक वर्ष 2074-75 नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 4.9%। एसियाली विकास ब्याङ्कले यो वर्ष नेपालको आर्थिक वृद्धि दरको यसअघिको प्रक्षेपण संशोधन गर्दै 4.9% हुने अनुमान सार्वजनिक गरेको छ। यसअघि एडिबीले यो वर्ष आर्थिक वृद्धि दर 4.7% हुने प्रक्षेपण गरेको थियो। नेपाल सरकारले बजेट मध्यावधि सीमा समीक्षा मार्फत आर्थिक वृद्धि दरले को लक्ष्य 7.2%बाट घटाएर 6%मा सीमित गरेको थियो भने एडिबीले सन् 2017 आर्थिक वर्ष 2073-74 मा नेपालको आर्थिक वृद्धि दर 6.9% हुने प्रक्षेपण गरेको थियो। अघिल्लो वर्षको तुलनामा सन् 2018 मा नेपालको आर्थिक वृद्धि दर 2%ले कमी आउने एडिबीले विश्लेषण गरेको हो। उसले वृद्धि दर घट्नुको मुख्य कारण बाढीले पुर्याएको क्षतिलाई उल्लेख गरेको छ। जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? विक्रम सम्वत 2074 चैत्र 29 गतेबाट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत्र 28 मा सबै जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्दै एकाइ कार्यालयमा स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने निर्देशन समेत दिएको हो। देशभर 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएकोमा जिल्ला मालपोत कार्यालय र जिल्ला नापी कार्यालय तत्काल खारेज नहुने, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समिति, जिल्ला अदालत र जिल्ला निर्वाचन कार्यालय खारेज नहुने, जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला वन कार्यालय, जिल्ला सिँचाइ कार्यालय, जिल्ला खानेपानी जिल्ला कार्यालय, जिल्ला हुलाक कार्यालय, जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय, जिल्ला जल उत्पन्न तथा प्रकोप व्यवस्थापन कार्यालय, जिल्ला सहकारी कार्यालय, जिल्ला प्राविधिक कार्यालय, जिल्ला भेटनरी कार्यालय, जिल्ला भूमि सुधार कार्यालय, जिल्ला खाद प्रविधि तथा गुण नियन्त्रण कार्यालय, जिल्ला सडक डिभिजन कार्यालय, महिला तथा बालबालिका कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, जिल्ला मत्स्य विकास कार्यालय, जिल्ला बाली विकास कार्यालय 2074 चैत्र 29बाट खारेज भएका छन्। खारेज हुने कार्यालयको कार्यालय भवन जुन ठाउँमा छ त्यसको स्वामित्व चैत 29 गतेदेखि सम्बन्धित जिल्लाका सम्बन्धित गाउँपालिका वा नगरपालिकाको हुने साथै खारेज भएका सरकारी कार्यालयका सबै कर्मचारी स्थानीय तह मातहतमा आउने बताएका छन्। अमेरिका, बेलायत र फ्रान्सले सिरियामाथि संयुक्त सैन्य कारबाहीको सुरुवात कहिले गरेको हो? सन् 2018 अप्रिल 14मा। विश्व ट्रेड युनियन महासङ्घको प्रेसिडेन्सियल काउन्सिलको बैठक सन् 2018मा कहाँ आयोजना गरियो? इरानको राजधानी तेहरानमा। सन् 1945मा स्थापना भएको यो महासङ्घमा विश्वका 126 देशका 10 करोड श्रमिक आबद्ध रहेको जनाइएको छ। यो महासङ्घ विश्वका प्रगतिशील एवं समाजवादी विचार पक्षधर श्रमिकका अन्तर्राष्ट्रिय केन्द्रका रूपमा रहेको छ। Face to face contact disease भनी कुन रोगलाई चिनिन्छ? ठेउला। प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। राष्ट्रिय झण्डा दिवस कुन दिन मनाउने गरिन्छ? वैशाख 1मा। पछिल्ला केही वर्षदेखि नयाँ वर्ष अर्थात् वैशाख 1लाई राष्ट्रिय झण्डा दिवसको रूपमा मनाउन थालिएको हो। पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 2018मा कहाँ आयोजना गरियो? सन् 2018 फेब्रुअरी 27 देखि 28मा आयोजना गरिएको हो। हेल्भेटास, FIBL र IFOM organs इन्टरनेसनलद्वारा आयोजित दुई दिने सो सम्मेलनमा नेपालसहित Pakistan, Bharat, Peru, Ethiopia, Kyrgyzstan, Germany, Switzerland, नेदरल्यान्डका गरी करिब 150 विज्ञको सहभागिता रहेको थियो। यसअघि यस किसिमको सम्मेलन सन् 2016मा पाकिस्तानमा आयोजना गरियो। महालेखा परीक्षकको कार्यालयले विक्रम सम्वत 2074 चैत्र 29मा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महालेखा परीक्षकको कार्यालयले विक्रम सम्वत 2074 चैत्र 29मा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेको 55औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2073-74 मा बेरुजु रकम कति थप भएको छ? रु 1 खर्ब 3 अर्ब। सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको? विक्रम सम्वत 2074 फागुन 21मा बसेको थियो। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2017 अक्टोबर 16मा। एसिया प्रशान्त क्षेत्रबाट नेपालसहित पाकिस्तान, अफगानिस्तान र कतार निर्वाचित भएका छन्। परिषदमा रही नेपालले सन् 2018 जनवरी 1 देखि जिम्मेवारी वहन गरेको हो। चालक दलका 10 सदस्यसहित 257 यात्रु लिएर उडेको अल्जेरियाको एक सैनिक विमान कहिले दुर्घटनाग्रस्त भयो? 2018 अप्रिल 11मा दुर्घटनाग्रस्त भएको थियो। पृथ्वीको विनाशमा मानव जातिको भूमिकाप्रति विरोध जनाउँदै आत्मदाह गर्ने वरिष्ठ अमेरिकी अधिवक्ता को हुन्? ड्राइभिड वकिल। सन् 2018 अप्रिलमा गरेका थिए उहाँले। नेपाल र भारतबीच भएका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिने गठित सम्बद्ध व्यक्ति समूह EPG को आठौं बैठक कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 चैत्र 29 देखि 30मा। हामीले यथार्थलाई परिवर्तन गर्न सक्दैनौँ भने यथार्थलाई हेर्ने आँखालाई परिवर्तन गर्न सक्नुपर्छ भन्ने विचारक को हुन्? निकोस काजान्तजाकिस, ग्रिक दार्शनिक हुन् उनी। विक्रम सम्वत 2074 चैत्रमा सम्पन्न Dhangadhi premier league DPL cricket प्रतियोगिताको उपाधि कसले जित्यो? टिम चौराहा धनगढीले जितेको हो। प्रधानमन्त्री केपी ओली शर्माद्वारा केपी शर्मा ओलीद्वारा कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित राराताल किनारबाट देशवासीका नाममा सम्बोधन कहिले गरिएको हो? विक्रम सम्वत 2075 वैशाख 1मा। बङ्गलादेशको ढाकाबाट काठमाडौँसम्म सिधा बस सेवा कहिलेबाट सञ्चालन गरिन थालिएको हो? 2075 वैशाख 10 देखि। वरिष्ठ समालोचक डाक्टर कुमार बहादुर जोशीको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 वैशाख 3 देखि। 3। सोलुखुम्बुलाई पूर्ण खोप सुनिश्चित जिल्ला कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2075 वैशाख 3मा। भौगोलिक विकटता, विपन्न, असहाय एवं आर्थिक रूपले पछाडि परेका परिवारका छोराछोरीलाई विशेष कार्यक्रमका साथ भर्ना गराउने अभियानको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 2075 वैशाख 1बाट सुरु भएको हो। जीवन कुनै समस्या होइन, समाधान गर्नका लागि हो, यो त अनुभव गर्नुपर्ने यथार्थ हो भन्ने भनाइ कसको हो? सोरेन किर्केगार्ड, डेनिस दार्शनिक हुन् उनी। विश्व सम्पदा सूचीकृत हनुमान ढोकादेखि स्वयम्भूसम्मको 2.2 किलोमिटर पदमार्गका लागि कुन पदमार्गका रूपमा विकास गरिने भएको छ? हेरिटेज ट्रेक अर्थात् सम्पदा पदमार्ग। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट सिँचाइका साथै कति विद्युत उत्पादन गरिने भएको छ? 4.7 मेगावाट। सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा कसलाई नियुक्ति गरेको छ? सर्वेन्द्र खनाललाई। विक्रम सम्वत 2074 चैत्र 27 मन्त्री परिषदको निर्णयले यो निर्णय गरेको हो। सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा नियुक्ति भएका छन्। सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा को नियुक्ति भएका छन्? शैलेन्द्र खनाल। विक्रम सम्वत 2074 चैत्र 27 मन्त्री परिषदको बैठकले निर्णयअनुसार चैत्र 29 गतेदेखि लागू हुने गरी जिम्मेवारी दिइएको छ। बहुराष्ट्रिय दात्री संस्था विश्व ब्याङ्कले सन् 2018 अप्रिल 15 सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 2074-75 कति हुने अनुमान गरेको छ? 4.6%। हस् त यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।